So hello everyone, welcome to my new vlog. र आजको भ्लग चाहिँ कस्तो हुँदैछ भने हाम्रो चाहिँ आज भ्लग हुँदैछ दसैँ स्पेसल भ्लग। र आज चाहिँ भन्नुपर्दा चाहिँ हाम्रो विजय दशमी 2082 सालको चाहिँ आज टिका भनौँ न बडा दसैँ। सो अनि त्यसैले तपाईँहरूलाई चाहिँ शुभकामना, दसैँको धेरै धेरै शुभकामना तपाईँहरूलाई, मेरो युट्युब फ्यामिलीदेखि सबैजनालाई, हेर्नुहुने सबैजना दर्शकबिनहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छौँ। सो अब चाहिँ हामी अहिले चाहिँ बिहानको कति बज्दैछ भने त्यस्तै 11:30 12 त्यस्तै भइसक्यो। अनि आजको सायद चाहिँ खोइ कति बेला थियो थाहा थिएन। सो अनि हामी चाहिँ दसैँ मान्नलाई चाहिँ चिरिच्याटै भइसक्यो, ढाका टोपी लगाएर चाहिँ खोजेर यताउति गरेर। सो अनि हामी चाहिँ अहिले घरमा छौँ। अनि अब चाहिँ हामीले सबैभन्दा पहिला टिका लाउनु पर्ने भनेको चाहिँ हाम्रो काकाहरूकोमा, काकाहरूको घरबाट चाहिँ अनि मावला जाने यताउति भइरहेछ। सो कोसेली सोसेली पनि हामीले तयार पारिसक्यौँ। अनि आज चाहिँ
या
सो हामीले चाहिँ ढाका टोपी लगाइसक्यौँ, अब यहाँ टिका लाउनु पर्ने हुन्छ। सो अब कस्तो कस्तो हुन्छ अब सबै देखाउनेवाला छौँ। सो हामी चाहिँ घरमा छौँ, हाम्रो घरमा चाहिँ कोही नभएको कारणले चाहिँ हाम्रो काकाकोबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। सो हामी जाँदैछौँ टिका लाउनलाई, हिँडौँ ल जाउँ।
बिजोग भयो नि त फेरि।
अब चाहिँ हामीले चाहिँ टिका लाउनलाई रेडी भइसक्यौँ। ढाका टोपीले कस्तो सुहाएको छ, म्याच गरेको छ। What are looking, ठाडोबाट गरियो नि त,
टोपी रहेछ त।
खोजेर लगाएको भाइलाई सानो भएछ होइन।
यहाँ हेर्नु, यहाँ टोपीहरू छ नि त।
ठिक्क मिल्ने रहेछ नि त त्यो बेला।
त्यो त ख्वाप्पै छिरिहाल्छ नि त।
लिट्टी गाजाको चाहिँ मलाई दिनु, सानो रहेछ, ठिक्क हुन्छ।
होइन ठुलो छ मेरो त छिरिहाल्छ नि।
ठिक्क रहेछ त त्यही।
फुचेकोमा यो
ये
के मलाई मिलाएको एकचोटि म होइन हेर्छु,
ल सुहाएको छ नि खतरा।
आइज फुच्चे।
यो
खै त हेर्नु त।
धेर पछाडि गयो यस्तो हुनुपर्छ यो, यस्तो
दमाई जति।
डमै अचम्मै
भयो, मेरो भयो, ठिक छ।
खै त हेरौँ त।
हेलो साथीभाइ, टोपी सोपी लगाइएको छ। हेलो साथीभाइ, अझ चाहिँ विजय दशमीको उपलक्ष्यमा ख्याप्प टोपी लगाएको है।
यस्तै कलरको ठिक हुन्छ
फुच्चे आइज, ल आऊ है, ढिलो भयो।
ढाकाको टोपी।
कासमा ढाका चाहिँ
कस्तो अरे हो
ओए 12:15 भइसक्यो।
यो हो।
पूर्वेली ढाका टोपी?
पर्ने छिटो आइज,
यो
ऊ यो नि हो, यो नि हो।
ल आऊ रे, लु बस ल।
सेम सेम छ है यो रे।
सेम सेम क्या ल, फरकै छैन, फरकै छैन क्या यो र यो टोपी।
खोइ प्रवीणको आऊ ढाका टोपी
लु छिटो।
औ
खै जुङ्गा काटेर निसिन भाइले माथि लग्यो।
अनि जुङ्गा पनि थुप्रो छ, नहुँदो नहुँदो।
भयो
यो मिल्छ होला, मिल्छ, मलाई मिल्छ।
खै ल टाउकोमा,
सानो त उ त्यो खाने, खै यो ठुलो हुँदैन।
खै यता ल, खै छोडा त। ल यो त झन्
ए उ त्यो ठिक छ, उ त्यो ठिक छ, उ त्यो ठिक छ।
डालो लगाए जस्तो हुने रहेछ त। यो खै ल,
होइन उ त्यो क्या,
यो ल ठिक छ पर्दैन।
अँ यो खै यो यो अटिरह ठिक्क,
ल एकछिन एकछिन एकछिन,
पिर्दु दादा मजा।
ठिक छ ठिक छ ल।
ल ल ल हिँड हिँड।
सो हाम्रो ढाका टोपी पनि तिनैजनाले रेडी।
ल भयो, तल हाल्नु हुँदैन यहाँ टिका लाउनु।
ओइ यहाँ हेर, तिनजनाको ढाका टोपी।
फाल्तु रहेछ।
अब चाहिँ चिरिच्याटो ल होइन, अब चाहिँ हाम्रो टिका लगाउने कार्यक्रम हुँदैछ।
लु चप्पल
ल
चप्पल पनि बाहिर राख्नु भएको छ।
सेल्फी स्टिक यहाँ यहाँ।
सबै जलडङ्गिने वायु छेडाहरूलाई दिनु पऱ्यो नि त यता। र पो बत्तीलाई त यो ऊ कपाल चाहिँ भित्र आउने निधारै खप्पै छोप्दो रहेछ कपालले। ल 2082 साल विजय दशमी बडा दसैँको पावन अवसरमा दुई चार दाना अक्षता।
के को खिची भयो त्यहाँ?
ल मान्ने जन्ने हुनु, पढाइ राम्रो होस्।
ब्याचलर भएपछि अर्को के हो त्यो पनि गर्नु।
अर्को के हो चाहिँ के गर्नु, अर्को के हो चाहिँ के गर्नु?
अनि पढेर ठुलो मान्छे भएर जागिर खानु। आशीर्वाद। माथि भयो कि ठिकै छ
ल आमामा ढानी न ढानी यो नि यो यो नि खाली छ त नि। आछि तर ठिक्क बिचमा पो लाउनु पर्छ त।
हो र? ए ऊ भएछ, कस्तो माथि भएछ यो कपाल माथि भएर लाग्यो त माथि भइगएछ।
निधार ठुलो छ नि,
ल ल ल बस फेरि। ए बस्न त के गरी त चाहिँ ल बेकारमा।
ल भाइको पालो अब।
राम्रो सुख शान्ति दियोस्, राम्रो हुनु, मान्ने जन्ने हुनु, पढ्नु राम्रो,
मेमोरी फुल भएको छ भिडियो भनेको त
के अरे जागिर खानु। भोलि पर्सि काकालाई 2-4 रुपियाँ जागिर खाएपछि
रुपियाँमै भरि।
के अरे चक्लेट खानै दिनु। ल ल यता लाउरे परबिन।
लियो प्रवीण, प्रवीण
ल
ए
2082 सालको बडा दसैँको पावन
अब अनि भात खाएर मामालाई टिका लगेर आऊ अनि माथि जाऊँ है मामालाई मासतिर नि।
मासतिर मासतिर त नजानु होला काहीँ।
अँ जाऊँ मिलन मामाहरूकोतिर जाऊँ न त, जाऊँ के
जाम न दादा।
मेरो कस्तो ठिक छ?
अघि नै गर्नु के गर्दैछौ तिमी यस्तै र
ठिक छ बिर्सेर के
म त बाङ्गो भयो कि क्या यहाँ खोइ मिलाइदिनु त मेरो टोपी।
दिएर त म कलर एउटा केही
यता हेरौँ त,
जब गर्ने त्यहाँदेखि तताउनु थाल्छ।
त्यही नै बजाइहालौँ न यो चाहिँ।
फुट्ला नि ठङ।
फुटो भने
फुट्यो भने दिफा
हाम्रो चाहिँ नि टिका लगाए पछाडि के हुन्छ त भन्दाखेरि खानेकुरातिर हाम्रो चाहिँ नि खानेकुरातिर हाम्रो अब ध्यान आकर्षित भइसकेको छ।
बुबालाई
मांसाहारी
Pork, this is pork.
सुँगुरको मासु
मा पड्किएको तिमी तिरेको ढल्की।
तातो पानी हो यो।
तातो तातो अब चाहिँ एउटा टाउकोमा त्यो टाउको मिलन भाइको अहिले
यता चाहिँ हाम्रो कुकुरलाई पनि आज चाहिँ दसैँमा चाहिँ नुहाइदिइरहेछौँ। हाम्रो कुकुरलाई नुहाइदिइरहेछौँ अहिले।
कान्न थालिसक्यो।
यहाँ छ,
जाउँ ल।
यहाँ बस, ल बसी तँलाई।
चाहिँ हामीले टिका पनि लगाइसक्यौँ। चट्ट टिका सिका लाएर फेरि हामी तिनजना चाहिँ जाँदैछौँ हामी पल्लो घरमा टिका लाउनलाई। सो उहाँ चाहिँ हामीले बोलाइसक्नु भयो हामीलाई चाहिँ टिका लगाउनु आऊ भनेर। सो हामी चाहिँ अहिले टिका लाउन जाँदैछौँ हाम्रो पल्लो घरमा होइन। केटाहरूको ढाका टोपीले सुहाएको छ त आज खतरा। अब चाहिँ we are going to metal के अरे भाइ के भन्छ। सो अब चाहिँ हामी जाँदैछौँ टिका लगाउन मामालाई घर। या यता हाम्रो घरतिर लगाइसक्यौँ पल्लो घर, अनि हाम्रो घर लगाइसकेर चाहिँ हामी जाँदैछौँ अहिले टिका लगाउन मामालाई घर। सो हाम्रो कोसेलीहरू पनि बोकिरहेछौँ हामीले। अनि अब चाहिँ जाँदैछौँ टिका लगाउन, कोसेली सोसेली टक्क बोकेर टिका लगाउन। अहिले चाहिँ घाम लाग्ला जस्तो भयो है, पानी परेर यस्तो तनाव भएको थियो।
पुरै हिलो जस्तो देख्नु छ। अझ घाम लाग्यो हुन्छ मजाले, धुलो त मऱ्यो नि
दसैँमा पानी आयो भने चाहिँ नरमाइलो हुन्छ क्या। सानीहरू कति बेला आउनुहुने अरे कसलाई?
राति अहिले बेलुका। अम्बक कति ठुलो पाएको आम्मामा।
हाम्रोमा हेर्नु न झन्
त्यहाँ त गुलियो छैन त, हाम्रोमा त गुलियो छ नि। त्यहाँको धेरै मल भएर गुलियो छैन कि।
दुई बोटमै टन्नै फले। ल यहाँको चिजहरू त हरायो त बल्ल।
म हेरिरहेको थिएँ, हराएछ त चिजबिजहरू।
यहाँ चाहिँ तुनी बोरेर छ, पैसा फेरि नभेटेर अस्ति
एक दिन यसो गरिदिउँ भनेको हराएछ, कहाँ गएछ गएछ।
हरायो चिज।
चुप चुप, हामीलाई चिनिनस् कि क्या।
यहाँ माथि आऊ है चोकमा।
ल त्यो पिङ खेल्नु जाने भन्ने कुरा
आम टिका त बान्भो।
ओ भोक्ने नि दिया
पिङ एकछिन र जानु क्या, पिङ खेल्नु एकछिन र जानु क्या।
ल
ल है भान्जा ओ
दिकुको आशिक त भुँडीभित्र है।
पनि आउनु भएको रहेछ टिप्पो लाउनु। ल अब लाउनु
अनि मावलमा कता जान्छन् त, मावल त आउँछ।
साथी सुनाउनु हुँदैन क्या।
मलाई हङकङ अरे क्या, हङकङमा
टिका पनि हामीले लगाइसक्यौँ।
ए प्रभु
या
फरक कसैकोमा त खतरा टाँसिन्छ
त्यो पिङ खेल्ने मान्छे नै भएन हौ यो त, कोही आएको छैन।
बच्चा छोरी कि छोरा
छुँदैछौ त नि, बेसरी छुँदैछौ पर।
धेर बल नगर्नु, दुख्छ, भुँडीको लाम्टा दुख्छ।
मस्काउन सक्दो रहेछन् हौ।
यता पनि त
बाजुरी बच्चा त भन्छ।
त्यतैको काट्नु, त्यतैको।
बाजुनी
खुट्टा तल घिस्रिन्छ है। Thanks for watching this video. आजको लागि चाहिँ यति नै हुन्छ, बाई बाई भन्नु अरे क्या। सो अनि त्यो पिङ हामीले जुन खेल्यौँ नि, यो पिङ चाहिँ हामीले नै बनाएको थियौँ। सो योभन्दा अगाडिको भिडियो चाहिँ हामी जङ्गलतिर गएर चाहिँ त्यो बाबियो साबियो पिङको लागि तयारी गरेको थियौँ र त्यो पिङ चाहिँ हामीहरूले बनाएको थियौँ। र पिङ बनाउँदाखेरि चाहिँ कस्तो कस्तो के के गर्नु पर्यो भनेर चाहिँ म थोरै क्लिपहरू हालिदिन्छु तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्टको लागि कस्तो लाग्छ हेर्नु होला है त। टाढो छ 10-15 मिनट र बाँस घारी चाहिँ टाढो छ नि त। सो यहाँ चाहिँ घारीमा आएर चाहिँ हामी खोज्दैछौँ र बाँस कटिङहरू भइरहेछ।
बाँस भेट्नु
चाउमिन अन्डा
ल एउटा बाँस झऱ्यो अब हाम्रो,
आज चाहिँ एउटा बाँस मात्रै काट्ने कार्य हिँडेर केटाहरूको।
झऱ्यो झऱ्यो झऱ्यो, ओहो बाँस झऱ्यो। ल
पिङ खेल्छु भनेर मात्र नि नहुने रहेछ। ल के हो यो? कहाँ टाँसिएको? बाँस निकाल्ने यति चर्को भयो कि, यति चर्को भयो। कहाँ त्यो अड्क्यो? कहाँ मेरो छाती अड्किन्छ नि त। ए छोडिदिन्छु लु म। अर्को बाँस उता लगाइरहेछ।
मास टोक्ने यति गाह्रो छ त, पिङ हाल्न यति गाह्रो छ नि।
अब दुइटा,
भर्खरै दुइटा बाँस आयो मरेर मरेर।
अब दुइटा कहाँ खोज्ने?
अझै कतिवटा बाँकी? दुइटा, चारवटा।
हेर न, यो त लास्ट हो, सानो भएछ नि।
दुइटा चारवटा बाँकी छलिङ्गे।
एउटा सानो छ क्या।
ओ जेठो ओको लास्टै सानो छ नि।
होइन नि, उयो माथिल्लो चाहिँ सानो
दुईवटा बाँस मरेर ल्यायो, अझै हाम्रो बाँस चाहिँ चारवटा बाँकी छ।
ओ खुकुरीले त
खोइ
ओ लास्टै चार बाँकी छ हाम्रो बाँस चाहिँ।
सो हाम्रो पिङ लाउने ठाउँ भनेको चाहिँ यहाँ हो, फेरि यहाँ हो। त्यो ठाउँमा नि आइसक्यौँ, घारी छ घारी। सो पिङ लगाएपछि खतरा अब रमाइलो हुन्छ यहाँनिर। यस्तो छ अहिले, पहिलाको भन्दा त ठाउँ ठिक छ नि। खतरा गहिरो है, बाँस लिएर आउनुपर्छ। ठिक छ ठिक छ ठिक छ।
लु यो दुईजनाले बोकेर हिँड त म तल।
अब चाहिँ यस्तो पिङको बाँस छ।
यता एउटा बाँकी छ, यता एउटा बाँकी अझै छ।
एकदम पिङको तयारी हुँदैछ। यो बाँस एउटा हो।
ओहो यो एउटा बाँस भयो, तलबाट अझै आइरहेछ बाँस होइन। अब यसरी माटो निस्किने हो क्या। यो एक हातभन्दा धेरै लामो भइसक्यो हाम्रो।
एउटै मात्र हो यति बेलासम्म।
त माटो
दिलमा हो भनेको।
जाउ त उता चढ त सुन्नु उता माथि,
ल ल म माथि पर्छु है त।
त्यो डिलबाट तान्नुपर्छ होइन।
हजुर त्यही त नि।
थुक्कै एउटा बाँस हेर, ल चढ चढ।
हेर त ऊ कति लामो छ।
यो त सानो बाँस ठुलो छ त। ओए ढेल्न यता हो सुन्नु,
कहाँ अड्क्यो? यता चाहिँ ल्याउ न, यता यताबाट म सुइँ तान्छु।
खोइ
यहाँ यता।
ल त्यता छिराउ त, छोडा त म ठेल्छु।
अब मङ्गला बाँसर पाक्लो छन् हौ।
ए यता छिरेछ कहाँ अड्केछ।
ल यता यता यता।
अब चाहिँ हुन्छ है।
अब चाहिँ यता। लु लु लु
ठेल ल ल ल ल जाऊ ओ जाऊ उता तानो तानो। ठुलो।
एकछिन।
सो हाम्रो पिङ लाउने भनेको चाहिँ त्यो ठाउँमा हो, त्यहाँबाट चाहिँ यस्तो मच्किने हो। सो हाम्रो बाँस ल्याउन चाहिँ खतरा गाह्रो भइरहेछ कि। ताना ताना
राजकापुर हो।
ताना ताना अझै।
काट्ने छ नि, ए काट्दैछु जानु। दामी हो।
ओइ उठ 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 बाँस, ओइ उठ। ओइ उठ उठ।
संसारकै अग्लो भयो त नि यो त, के हो संसारकै अग्लो भयो त नि।
उठ।
अनि डोरी त भइगयो त अनि।
आऊ यहाँ तल। गाइस दाइहरूले यहाँ चलिरहेछन् एकदम। यता चाहिँ बिङ अग्लै भइरहेछ गाइसहरू, लास्टै अग्लो भइरहेछ यता चाहिँ।
ओए
हेलो गाइस लु
के हुन्छ होला पनि हो।
यस्तो ल
सुने गोजीमा हाल त।
ए
दाइको भ्लगर हो, पनि पाइसकेँ क्या।
के को टेन भएन क्या भान्जाको।
तेरि गाह्रो भइसक्यो यहाँनिर पिङ बनाउन। हेत्ते
त्यसो चाहिँ तान नि त नि, उताबाट नि आउँछ त। यताबाट पनि तान, यहाँबाट पनि तान, प्रत्येक त्यहाँबाट तान ल।
ल तान त केटा हो, ल तान ल त, ल ल ल ल ल ल ल जोल्ठिन लाग्यो।
जोड्थ्यौ
हात नलाई त नसक्ने रहन् क्या केटाहरूले,
त्यहाँ पहिला सुर्ताने परेर पाउँछ त।
बड खेला है।
बुढोले सक्ने रह।
सक्छ बुढो बेला त परिसक्यो बुढो।
छिन्न आँटिरहेको
दिउँसो क्या
बल्ल काकाले मेला आउन थाल्यो है, आउन थाल्यो।
डी हो डी हो समडेट नि गायङ हो।
अनि पुग्दैन क्या हो?
पुग्छ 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 जस्तो लागेछ मलाई।
हिजो भन्दा गर्नु छ।
फाइनली हाम्रो चाहिँ पिङ रेडी हुँदैछ, मरेर आइयो ल। सो हामीले चाहिँ बिहान बिहानै चाहिँ के अरे यो लठार चाहिँ रेडी गऱ्यौँ। सो यहाँ अब चाहिँ हाम्रो आज चाहिँ फिक्स बनिन्छ हाम्रो पिङ होइन त। त्यो त्यत्रो हो जो अग्लो छ हेर्नु है करी।
अभिषेकले कस्तो
तान्नु पर्यो त होला नि अब होइन?
अनि माथि बाँध्नु पर्यो नि त यो छेउमा।
यत्रो यो पानीले गिद्दी बनाएको यहाँ पिङ हाल्दा हाल्दा हे।
तान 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 तान।
सो यहाँ पिङ हाल्दा हाल्दा यस्तो पानीले परेर बिजोग भयो। अझै अझै माथि उचालौँ त, अझै माथि उचालौँ, माथि उचालौँ त।
भयो भयो, त्यहाँ तान त दर।
हो ल तान त होइन, यत्तिकै झर्छ अहिले, झर्छ क्या, चिन्ता नगर न झर्छ। सो हाम्रो चाहिँ के भन्छ लठारो चाहिँ झुन्डिसक्यो है।
त्यसमा त ऊ भइहाल्छ नि।
अचानक पानी परेर हामीलाई चाहिँ गिद्दी भइसक्यो पानी परेर। यत्तिकैमा भयो भने हुन्छ क्या ल।
ए तन्किहाल्छ नि यो।
सो अब पानी परेर चाहिँ हामीलाई गिद्दी भयो क्या।
खोइ त्यो काम्रो ल्या त, काम्रो ट्राई गरौँ।
अब मान्छे पालो दिने नै भएन, यहाँ माथि यस्तो चिप्लो भइसक्यो पानी परेर,
काम्रो फाल्दा हान्नुपर्छ पिङ। काम्रो फाल
ए भिजेर गिद्दी भइसक्यो यार। अघि त्यही पानी आएको आइछ है। सबै केटाहरू यता बसिरहने, यता यता।
माथि एउटा त बाँध्नुपर्छ होइन, दुईटा माथि बाँध्नुपर्छ होइन त, राम्रो त्यही बाँध्ने त सजिलो हुन्छ र।
अँ हुन्छ होस्, छोडिदिउँ न जाँठो।
माथि एउटा ऊ हुनु पर्यो नि त।
थोक्का ऊ तान तान, उचाल, अझै उचाल
धेर बाब्यो ऊ भयो क्या धेर लठारो।
उचाल उचाल। त्यतै हो के के हो यो बाहिरपट्टिबाट हो बुढो, यो बाहिरपट्टिबाट, यताबाट यताबाट चाहिँ हो क्या।
यो उता कता
हो ल
अलिक फरक गर्नुपर्छ, सकिन्छ अहिले।
बाहिरपट्टि हो, त्यताबाट अझै यता साह्रो यता यता। अँ अँ अझै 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 हो, त्यत्तिकैमा हुन्छ ल। यस्तो तनाव भइसक्यो, गिद्दी भइसक्यो ल। एकचोटि खेल्छु, एकचोटि खेलेर जान्छु भने जस्तो भएकै छैन क्या यहाँनिर
हिजोदेखि हामीले त्यत्रो गरे होइन, अस्तिदेखि दसैँ सकिसक्यो, पिङै सकेको छैन।
भने। अनि अस्तिबाट लाउने लाउने भन्दा भन्दा आज चाहिँ ल लगाइसक्यो, ल अब त लगाइ नै सक्यो भनौँ न।
प्रतीक दादा, यो पासेर उडा भइसक्यो, दुःख गरेको फल त निकाल्नु पर्यो नि त।
त्यो गोविन्देको फोन छ त।
त्यही त नि,
गम्बुट
नपास्ने त केटाहरूले तलदेखि तानिरहेको रहेछ क्या नि।
अलि फरक बनाउन न
यो उसले पर्बिनेले लम लम यताबाट निकालिरहेको थियो, म झरिरहेको थिएँ।
मुर्दा, अलि फरक यहाँ माथि त अलि फरक बाँड्नुपर्छ।
परबिनले त होइन त किर्तिले पो होला।
त्यो पर्बिने
अब पिङ बनाइयो नि त, यत्रो भिजी भिजी यस्तो। अब चाहिँ हाम्रो पिङ भइसक्यो ल। मचाइ मचाइ हान्न थाले है केटाहरू,
मच्यान बिर्ते मच्या हल्ला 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 हल्ला।
मच्याउ मच्याउ। सो हामीले यता के अरे यो पनि गरिसक्यौँ है, यो पूजा सुजा त्यहाँ माथि नि छ। अब हाम्रो पिङ खेल्न सुरु भइसक्यो। भिजेर भिजेर आमामामा अहिले दिउँसो 2 बजिसक्यो दिउँसोको।
2:30 भइसक्यो,
बाङ्गै जान्छ
2:30 भइसक्यो। हामी कति बिहानदेखि खटेको, बिहान 6 7 8 बजीदेखि। माइला दाइलाई चाहिँ खेलाउनै पर्छ है, खेलाउनै पर्छ। ल ल आउनु आउनु, अब पिङ भइसक्यो, रेडी भइसक्यो।
अलिक मिस्टेक नै भएछ। हुन्छ
म चाहिँ आफै
मङ्की किङ हो बस म खेल्छु।
कत्रो ल चिप्लिँदैन नि, चिप्लिँदैन। तैँले चिप्लास् भन।
तिम्रो त्यो खुट्टा
चिप्ले नि तिमी जाने हो, अब के जानु त।
कहीँ चाहिँ जान्छ त। ल
मच्क्याउ मच्क्याउ मच्क्याउ। हाम्रो दाइले यहाँ पिङ खेल्नु हुँदैछ, भर्खर बनाएको छ। र हाम्रो प्रताप सर ऊ माथि हुनुहुन्छ, पिङ उ गर्नुलाई के भन्छन्, राख्नुलाई स्थापना गर्नुभएको आज भर्खर आएर है, भर्खर आएर स्थापना गर्नु हुँदैछ दाजुले।
यो चाहिँ मैले स्थापना गरेको है आज। मैले बाटेको है। यो यत्रो लिङ्ग मैले ल्याएको है। भगवाहरू छन् सबै।
अहिले चाहिँ रात परिसक्यो, बेलुकाको कति 6-7 बजिसक्यो। सो हाम्रो आजको दिन चाहिँ सकिसक्यो। दसैँ चाहिँ अब रमाइलै भयो, अनि रमाइलो त भयो। सो हाम्रो चाहिँ घरमा मान्छे भए जस्तो चाहिँ हुँदैन, घरमा ठुलो मान्छेहरू आफ्नो बुबा मम्मी भए जस्तो चाहिँ हुँदैन। सो त्यही पनि रमाइलो चाहिँ भयो। हामीले सुरुमा काकाकोबाट स्टार्ट गऱ्यौँ टिका लाउन। सो काका हाम्रो बुबा पछिको चाहिँ काकै हो। सो हामीले टिका लगाइसक्यौँ। अनि हाम्रो फेरि टिका अहिले चाहिँ छैन है, हामीले लाउने भने चाहिँ सेतो टिका हो। सो अनि टिका सिका लायौँ, त्यसपछि पल्लो घर गयौँ, त्यहाँ पनि लगायौँ टिका। त्यसपछि हामी चाहिँ मावला गयौँ, हाम्रो मामाला घर कोसेली बोकेर। त्यसपछि त्यहाँ पनि टिका लगाइसक्यौँ। त्यहाँ चाहिँ हामी ढिलो पुगेछौँ, हामी कति 2 बजीतिर हामी मावला गएको। त्यहाँ चाहिँ सबैजनाले चाहिँ लगाइसकेर चाहिँ पिङ खेल्न गइसक्नु भएको थिएछ, हामीलाई पर्खिनु भएको थिएछ, हामीलाई टिका लगाइदिनु हुने हाम्रो मामाहरूले चाहिँ। अनि सो त्यहाँ टिका लगायौँ। त्यसपछि हामी चाहिँ गयौँ सिधै पिङ खेल्न। अनि साथीहरू चाहिँ बल खेल्नतिर लागेको थिए, हामी चाहिँ पिङ खेल्न गयौँ। पिङ खेल्दाखेरि चाहिँ खासै त्यति मान्छे चाहिँ थिएनन्, पछाडि चाहिँ फेरि टन्नै आएछन् हामी यता फर्किएपछि चाहिँ। अनि त्यहाँ पिङ खेल्यौँ। त्यसपछि हामी चाहिँ यता आयौँ। हामी चाहिँ फेरि अब प्र्याक्टिस गरिरहेको थियौँ क्या, अब हामी चाहिँ गीतहरू कभर हानिरहेको थियौँ, गिटारहरू ड्रमहरू गरेर चाहिँ हामी त्यो गिटारहरू त्यहाँ बजाउँदै ड्रमहरू बजाउँदै हामी गीत कभर गर्दा गर्दा चाहिँ हाम्रो टाइम त्यहीँ वेस्ट भयो। बल खेलिरहेको थियो साथीहरू, त्यो भिडियो पनि भएन किनकि मोबाइलमा चार्ज नभएर हो क्या। आज लाइन बिहानबाट आएको थिएन। सो लाइन नआएपछि चाहिँ मोबाइलमा मेरो स्विच अफ भइसकिरहेको थियो। अनि उता फाल्टै चार्ज गर्न पठाइदिएको थिएँ। त्यो बल खेलेको यस्तो आज खतरा भएको थियो, बुढा भर्सेस युवा, मैले भिडियो गर्नै पाइनँ। सो हामी चाहिँ त्यहाँ अनि गीत कभर गर्दा गर्दै अब अनि त्यसपछि गर्दा गर्दै रात परिहाल्यो। अनि अहिले चाहिँ हामी घरमा छौँ। सो हाम्रो घर चाहिँ यता पछाडि छ, अहिले लाइट साइट बलेर चाहिँ झलमल्ल छ। सो मान्छे भए जस्तो चाहिँ छैन घरमा चाहिँ, दुईजना छौँ हामी। अब चाहिँ के छ भने अहिले चाहिँ हामी तिनजना छौँ। सो ढोका उघाएर हामी भर्खर भर्खरै घरमा आइपुगेको, रात परिसक्यो अब। अनि हाम्रो काकाहरू पनि मासतिर गइसक्नु, मासतिर मतलब आफ्नो ससुराली गइसक्नु भयो। अब चाहिँ हामी दाजुभाइ मात्रै छौँ, तर केटाहरू एकछिनमा आउँछन् यहाँ सुत्नलाई चाहिँ 6-7 जनै हुन्छ, सुत्दाखेरि चाहिँ 8 जना 9 कति हुन्छ। सो अहिले चाहिँ हाम्रो घरको माहौल चाहिँ हेराइदिउँ न। हाम्रो घर चाहिँ फुल देखाएको छैन तपाईँहरूलाई, सो देखाइदिउँ न त। अहिले चाहिँ यस्तो लाइटहरू बलिरहेको छ, हिजो हामीले लाइट सेट गरेको, त्यहाँबाट चाहिँ यस्तो झरिरहेको छ, त्यहाँ भित्र पनि छ। अनि हामी सुत्ने भनेको चाहिँ त्यहाँनिर छ। सो अनि दसैँ तपाईँहरूको कस्तो भयो? अनि हाम्रो चाहिँ अब यस्तै भयो, खासै त्यस्तो केही भएन क्या, मोबाइलमा चार्ज नभएर मेन प्रब्लम भनेको मेन प्रब्लम। अनि अब चाहिँ हाम्रो दक्षिणाहरू फेरि हैट, दक्षिणा देखाउनै हुँदैन फेरि दुनियाँको आँखा लाग्यो भने अरे क्या।
एला मेरो दक्षिणा हरायो भन्नु नि,
दक्षिणा कति छ मेरो यहाँ? आइते खोजी आइते कति भयो?
दक्षिणा हरायो हरायो,
आइते माला गएकै छैन होइन?
आज नजाने,
कहिले जाने? खोइ कति हो? ओइ यार लुट्नुपर्छ आइतेलाई। माला गएकै छैन होइन? आइसे कहिले जाने भोलि?
भोलि जाने होला।
सो अनि घरमा चाहिँ आज त पाहुना टन्ने हुनुहुन्छ होइन टिका लगाउन। अनि अब हामी पनि फेरि मावला जान लाग्यो। हाम्रो मावला चाहिँ फेरि नजिकै छ क्या, 5-10 मिनटको बाटो छ। खुर्र गयो भने त्यही छ मावला, नजिक भयो भने चाहिँ रमाइलो। ल टाढा टाढा पनि फेरि एक मजा हुन्छ, गयो झट्ट गयो ल बस्यो होइन। अनि के आज मेन भनेको चाहिँ केही देखाउन पाइएन क्या, मोबाइलमा चार्ज नभएर हामीले कति 3 घरमा टिका लगायौँ, वल्लो घर पल्लो घर मावला। सो त्यसपछि हामी चाहिँ अहिले यहाँ बसिरहेछौँ टक्क। अब चाहिँ हामीले चाहिँ खानासाना खाएर चाहिँ सुत्ने काम छ। सुत्ने भन्दा नि अब नाचगान छ हाम्रो चाहिँ फेरि तिहारको लागि चाहिँ हाम्रो नाचगान तयारी भइरहेछ। अब अर्को भ्लगमा चाहिँ म देखाउनेवाला छु, अब हेरिराख्नु पऱ्यो डेली कन्टिन्यू। सो भिडियो त ढिलै हुन्छ, अब ढिलो त के भनौँ, मैले त गरिरहेको छु। सो नेटको प्रब्लम छ अलिअलि, नेट चलिरहेको छैन राम्रो। ए के हो यस्तो, के हो यस्तो। अब चाहिँ लोकल खानुपर्ने हुन्छ अनि त्यसपछि सुत्ने अरे क्या। अब चाहिँ हामी सुत्न लागेको, खानासाना खाएर नाचगान अझै बाँकी नै छ। आज त अब देखाउनै मिलेन, अब अहिलेको अहिले हालिहाल्नु पर्ने छ मैले चाहिँ।
अहिले लभर दिन्छु अनि लभर दिन्छु।
अनि अहिलेसम्म जतिजनाले हेर्नुभयो तपाईँहरूको दसैँ कस्तो भयो, एकदम राम्रो भयो भन्ने चाहिँ हाम्रो आशा छ। सो अब जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनु होला।
हाम्रो त राम्रो भयो।
तपाईँहरूलाई चाहिँ दसैँको भव्य शुभकामना। अझै दसैँ चाहिँ बाँकी छ, सकिनलाई चाहिँ पूर्णेसम्म चाहिँ हाम्रो टिका लगाउने प्रक्रियाहरू चाहिँ हुने हुन्छ, भइराखेको नै छ। सो अब अर्को भिडियोमा चाहिँ भेट्नुपर्छ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू चाहिँ छोडिदिनु होला। अनि के भन्नु, सेयर पनि गर्न चाहनुहुन्छ गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने पनि गरिदिनु होला भन्न चाहन्छु। अनि आजको लागि यति नै हुन्छ। जतिजनालाई अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Happy Dashain.
अब चाहिँ सुत्नुपर्ने हुन्छ भनेर नि के भन्नु।
Happy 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 Dashain.
Thanks for watching this video. सबैजनालाई बाई बाई। ओइ यहाँ बाई बाई भन केटा।
Bye bye आजको लागि।
Bye. So this is Prithak, this is Ayush होइन।
आयुष्मान
दाजुभाइ यहाँ उभा त कसको हाइट धेर छ?
ल ल दाजु।
ल हामी तिनजना भनेको चाहिँ यहाँ दाजुभाइ छौँ, हामी तिनजना छौँ।
हाम्रो।
Thanks for watching this video. सबैजनालाई बाई बाई।